साथीहरू, आज सामान्य ज्ञान प्रश्नोत्तर जीके लोकसेवा उपयोगी केही प्रश्न उत्तर लिएर म उपस्थित भएको छु। अब यो विभिन्न कारणले परीक्षाहरू रोकिरहेछ अनि नायब सुब्बाको परीक्षा चैत्र 21 गते हुने भनिएको थियो, त्यो पनि रोकिरहेछ। अहिले तपाईहरुले तयारीलाई चाहिँ निरन्तरता दिनुहोला, अलि बढावा दिनुहोला। म चाहिँ अब ढिलो नगरी केही महत्त्वपूर्ण विषयवस्तुहरू राख्छु, भिडियो अन्तिमसम्म हेर्नुहोला है साथीहरू। प्रश्न नम्बर 1 छ, सबैभन्दा बढी नगरपालिका भएको जिल्ला रौतहट हो। सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला धादिङ हो। सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही हो। यो नेपालको भूगोलबाट सोधिएको क्वेसन र यसको सही आन्सर हो सबै सही है। अब यो सबैभन्दा बढी नगरपालिका भएको रौतहट हो, 16वटा नगरपालिका। अनि सबैभन्दा बढी गाउँपालिका भएको धादिङ हो, 11वटा गाउँपालिका। र सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही हो, 20वटा स्थानीय तह रहेका छन् है साथीहरू। ल प्रश्न नम्बर 2 मा जाउँ। जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। नेपालको श्रीलङ्का भन्ने छ, त्यसपछि ज्वालामुखीको चिन्ह, स्वर्गद्वारी तीर्थस्थल, नेपालको मरुभूमि, दैलेखको दुल्लु अनि कोशी टप्पु, मुस्ताङ, प्युठान छ। अब यो ज्वालामुखीको चिन्ह भनेको दैलेख भयो। नेपालको श्रीलङ्का भन्यो भने कोशी टप्पु, स्वर्गद्वारी तीर्थस्थल प्युठान, नेपालको मरुभूमि भनेर मुस्ताङ। भनेपछि ए टू वाला खोज्नु पर्यो, A two B one, option number B सही एन्सर है साथीहरू। अब यो ठाउँ विशेषको विशेषताहरू जान्न पर्ने हुन्छ। अब चेरापुन्जी भन्यो भने सबैभन्दा धेरै पानी पर्ने ठाउँ लुम्ले भनेर बुझ्न पर्यो। अब स्विजरल्यान्ड भन्यो भने दोलखाको जिरी भनेर बुझ्न पर्यो। अनि हिमाल पारीको जिल्ला भनेर मनाङ मुस्ताङ भयो, मरुभूमि भनेर दिएछ यहाँ। यस्तो यस्तो ठाउँ विशेषको चाहिँ विशेषता तपाईहरुले बुझ्न जरुरी छ है साथीहरू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी। 3 नम्बरमा जाउँ। तलका भनाइबारे विचार गर्नुहोस्। वाटर रिचार्ज इन तराई चुरे पर्वत हो। त्यसै गरी हिल स्टेसन अफ नेपाल भनेर महाभारत पर्वतलाई चिनिन्छ। दुन प्रदेश भाबर प्रदेश हो भन्ने छ। यो चाहिँ सबै सही एन्सर छ। वाटर रिचार्ज इन तराई भनेर चुरे पर्वतबाट चुरे पर्वतलाई बुझिन्छ। तराईको पानीको सोर्स भनेको नै चुरे पर्वत भएकोले वाटर रिचार्ज इन तराई भनिएको हो। हिल स्टेसन अफ नेपाल भनिन्छ। एकदम राम्रो हावापानी पाइने भएकोले महाभारतलाई हावाखोरी पनि भनिन्छ। अनि दुन प्रदेश भनेको भाबर प्रदेश हो। यो तराई प्रदेशमा छ है त। यो तिनवटै चाहिँ सही एन्सर यसको। ल अब यसमा जाउँ। 4 नम्बर क्वेसनमा कोशी प्रदेशमा कतिवटा स्थानीय तह रहेका छन् भनेको छ। यो सोधेको पनि क्वेसन हो। सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश कुन हो भनेर सोधेको छ। यो चाहिँ कोशी प्रदेश हो, जहाँ 137वटा चाहिँ स्थानीय तह रहेका छन् है साथीहरू। सबभन्दा धेरै स्थानीय तह चाहिँ कोशीमा छन्। यो 137वटा छन्। कुन कुन प्रदेशमा कति कतिवटा छन् जान्नुहोस्। तपाईँ प्रदेशगत रूपमा प्रदेशको तयारी, लोकसेवाको तयारी गर्दै हुनुहुन्छ प्रदेशगत रूपमा भने त्यहाँभित्र गएर पनि तपाईँले जान्नुपर्ने हुन्छ। र यो चाहिँ सोधेको क्वेसन, 137वटा स्थानीय तह छन् कोशी प्रदेशमा।
ल, अब अर्को प्रश्नमा जाउँ। 5 नम्बर जोडा मिलाउनुहोस्। मर्स्याङ्दी, धोबी खोला, दरौदी, उत्तरगङ्गा भनेर छ। यो भनेको नदी र त्यसको पौराणिक नाम भनेर बुझ्न सकिन्छ। यो पनि नेपालको भूगोलबाट नै प्रश्न हो। यसमा चाहिँ जोडा मिलाउन पर्नेछ। मर्स्याङ्दी भन्यो भने हाम्रो शीतपर्वा हुन्छ। धोबी खोला भन्यो भने धोबी खोला रुद्रमती, अनि दरौदी भन्यो भने दरौदी विश्वधारा र उत्तरगङ्गा भन्यो भने सानोभेरी। उत्तर बाहिनी भन्यो भने कर्मनसा हुन्छ, तर उत्तर गङ्गा भन्यो भने सानो भेरी हुन्छ है। A three B one, A three B one भनेको अप्सन नम्बर ए चाहिँ सही एन्सर है साथीहरू। A three B one C two D four. तपाईँहरू झुकिन भएन। उत्तर गङ्गा भन्यो भने सानो भेरी र उत्तर बाहिनी भन्यो भने कर्मनसा है, जुन उत्तरतर्फ बग्ने भएकोले उत्तर बाहिनी नदी भनेर बुझिन्छ। त्यो चाहिँ हो, ललितपुर जिल्लामा छ। ल, अब प्रश्न नम्बर 6मा जाउँ। नेपालको हावापानीमा निम्नमध्ये कुनले प्रभाव पार्दैन? अक्षांश, सामुद्रिक दूरी, धरातलीय उचाइ, नदीको उपस्थिति भनेर छ। अब यसमा नेपालको हावापानीमा के केले प्रभाव पार्छ भनेर जान्न पर्ने हुन्छ। त्यसमध्ये चाहिँ अक्षांश, सामुद्रिक दूरी, धरातलीय उचाइहरूले प्रभाव पार्छ, तर नदीको उपस्थितिले कुनै पनि प्रभाव पार्दैन, किनभने यो हावापानीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पार्ने विषयको रूपमा नदीको उपस्थिति छ छैन भन्ने कुराले कुनै राख्दैन। त्यो भएको भएर यसको सही एन्सर हुन्छ अप्सन नम्बर घ है त। ल, अप्सन नम्बर 7मा जाउँ, क्वेसन 7मा जाउँ। नेपालको जिउँदो शहीद भनेर टङ्क प्रसाद आचार्यलाई चिनिन्छ भनेको छ। त्यसै गरी नेपालका माइला शहीद भनेर दशरथ चन्दलाई चिनिन्छ। दशरथ चन्दको वास्तविक नाम शेरबहादुर चन्द हो। नेपालको पहिलो साहित्यिक शहीद कृष्णलाल अधिकारी हुन् भनेको छ। यो चाहिँ सबै सही छ है। नेपालको जिउँदो शहीद भनेर टङ्क प्रसाद आचार्यलाई चिनिन्छ। माइला शहीद भन्यो भने दशरथ चन्द, दशरथ चन्दको वास्तविक नाम शेरबहादुर चन्द र नेपालको पहिलो साहित्यिक शहीद भन्यो भने कृष्णलाल अधिकारी हो। यो सबै सही छ है साथी। ल, यो चाहिँ सही एन्सर हुन्छ। अब प्रश्न नम्बर 8मा जाउँ। छितारी जाति कुन जिल्लामा बसोबास गर्दछन् भनेको छ। उदयपुर, काभ्रे, मकवानपुर, दार्चुला छ। यसको सही एन्सर हुन्छ छितारी उदयपुर जिल्लामा बसोबास गर्छन्। विभिन्न जिल्लामा कुन कुन कहाँ बसोबास गर्छन् भनेर जान्न जरुरी छ। काभ्रे भन्यो भने पहरी जाति हुन्छ। अनि त्यसै गरी दार्चुला भन्यो भने ब्यासी। त्यसै गरी मकवानपुर भन्यो भने हाम्रो चितवन मकवानपुरमा भन्यो भने चेपाङ हुन्छ। त्यसरी चाहिँ जिल्लाका विशेष गरी अलि कम जनसङ्ख्या भएका जातिहरू कुन कुन बसोबास गर्छन् भन्ने विषयमा चाहिँ जान्न जरुरी छ है त। ल, 9 नम्बरमा जाउँ। गरिबलाई बन्धक राख्ने प्रथालाई के भनिन्छ भनेको छ। झारा प्रथा, झुमा प्रथा, डङ्गुवा प्रथा, बाँधा प्रथा भनेर छ। यसको सही एन्सर हुन्छ यो बाधा प्रथा भन्ने हुन्छ। यो डङ्गुवा प्रथा भन्यो भने राजवंशी जातिमा प्रचलित महिलाले श्रीमान नभएको महिलाले चाहिँ अर्को परपुरुषलाई चाहिँ श्रीमान सरह ल्याएर राख्ने प्रथा चाहिँ डङ्गुवा प्रथा हो, राजवंशी जातिमा प्रचलित छ। अब यो झुमा प्रथा भन्यो भने हिमाल प्रदेशमा प्रचलित छ। अब झारा प्रथा भन्यो भने त अब यो केही पनि पारिश्रमिक नदिइकन अलि उच्च पदस्थ पदाधिकारी अथवा सरकारी व्यक्तिले चाहिँ मानिसहरूलाई परिश्रम गराउने, काम गराउने, त्यो चाहिँ झारा प्रथा अन्तर्गत बुझ्न सकिन्छ। तर गरिबलाई बन्धक राख्ने भन्यो भने बाधा प्रथा भनेर बुझ्न जरुरी छ। घ सही एन्सर हुन्छ है साथी।
ल, अब प्रश्न नम्बर 10मा जाउँ। यसमा चाहिँ संविधानबाट क्वेसन छ। संविधानबाट पनि यो कुन धारामा के के छ, कहाँ कहाँ के के व्यवस्था छ, यस्तो कुराहरू अलि मजाले जान्न पर्ने हुन्छ। संविधान त अब मेन चिजै भइहाल्यो पढ्नको लागि। लिखितमा पनि, विषयगतमा पनि, वस्तुगतमा पनि संविधान चाहिँ राम्रोसँग नै पढ्न पर्ने हुन्छ साथीहरू। जति माथिल्लो तहमा इक्जाम दिने हो त्यति विस्तृत रूपमा चाहिँ पढ्न जरुरी छ है त साथीहरू। ल, अब राष्ट्रिय सुरक्षा परिषद, संवैधानिक परिषद, न्याय परिषद र न्यायिक समिति भनेर छ। अप्सन अब यसमा दिए अनुसार राष्ट्रिय सुरक्षा परिषद भन्यो भने यो 266, त्यसै गरी संवैधानिक परिषद 284, A3 B4, अनि न्याय परिषद भन्यो भने C2 153, अनि D1 है साथीहरू। यो अप्सन नम्बर सी चाहिँ सही एन्सर हुन्छ, A3 B4 C2 D1। सक्नुहुन्छ भने तपाईँहरूले यो भित्रको पदाधिकारीहरू पनि जान्न जरुरी छ, कुन कुन पदाधिकारीहरू के केमा रहन्छन् र यो चाहिँ के के काम गर्छ भन्ने कुराहरू पनि हल्का रूपमा जान्न जरुरी छ। यो विषयगत क्वेसनमा पनि सोधिन सक्छ। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुने व्यवस्था छ। अब यहाँ भनेअनुसार के भयो त भन्दा सुरक्षा परिषद 264 धारा, संवैधानिक परिषद 284 धारा, न्याय परिषद 153 धारा र न्यायिक समिति चाहिँ न्यायी मात्रै भएछ यो न्यायिक है साथीहरू, न्यायिक समिति चाहिँ 217 धारा भनेर यो बुझ्नु पर्यो। अप्सन नम्बर सी चाहिँ यसको सही एन्सर हुन्छ। अब तलको भनाइ विचार गर्नुहोस्। प्रतिनिधि सभाको सदस्य हुन 25 वर्ष उमेर पुरा गरेको हुनुपर्छ। राष्ट्रिय सभाको सदस्य हुन 35 वर्ष उमेर पुरा गरेको हुनुपर्छ भनेर छ। अब यो कुन सही गलत छ भन्ने विषय हो। अब यो चाहिँ दुवै सही छ भनेर बुझ्नु पर्यो, किनभने प्रतिनिधि सभा र राष्ट्रिय सभा दुई सभा छ हाम्रो संसदमा, जहाँ चाहिँ प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित 165 र समानुपातिकबाट 110 गरेर 275 सदस्य र राष्ट्रिय सभामा चाहिँ 59 सदस्य, 56 सदस्य चाहिँ हरेक प्रदेशबाट आठ आठजनाको दरले र तिनजना चाहिँ दलित अपाङ्ग मध्येबाट राष्ट्रपतिले गर्न छान्न सक्ने व्यवस्था चाहिँ छ। त्यसरी 59 सदस्य राष्ट्रिय सभा र 275 सदस्य प्रतिनिधि सभाको व्यवस्था छ। त्यसमा चाहिँ प्रतिनिधि सभा हुनको लागि कम उमेर भए पुग्यो 25 वर्ष। राष्ट्रिय सभामा सदस्य हुनलाई चाहिँ 35 वर्ष हुनुपर्ने प्रावधान छ। यो दुवै ठिक छ भनेर बुझ्नु है। ल, अब अर्को छ प्रश्न इतिहासबाट। पृथ्वीनारायण शाहको पालामा पटनामा रहेको भारत मामिला हेर्ने अड्डालाई के भनिन्थ्यो भनेको छ। कुमारी चोक, खड्का निशान अड्डा, मापचोक, इलायची कोठी भनेर छ। र यसको सही एन्सर हुन्छ पृथ्वीनारायण शाहको पालामा पटनामा रहेको भारत मामिला हेर्ने अड्डालाई चाहिँ इलायची कोठी भनिन्थ्यो। यसको सही एन्सर हुन्छ अप्सन नम्बर घ, इलायची कोठी सही एन्सर हुन्छ है त साथीहरू। अप्सन नम्बर क्वेसन नम्बर 13मा जाउँ। नेपालमा सुशासनको अवधारणा कुन योजनादेखि आएको हो भनेको छ। अब यो सुशासनको अवधारणा चाहिँ नवौँ योजनादेखि आएको हो है त। कहीँ कहीँ आठौँ योजनामा पनि भनिन्छ, आठौँ योजनामा आयो, नवौँ योजनाबाट चाहिँ सुरु भयो भन्ने हिसाबले बुझ्न पर्यो। त्यो चाहिँ हो। अब यो नवौँ र दसौँ योजनाको एउटै उद्देश्य थियो, गरिबी निवारण भन्ने एकमात्र उद्देश्य थियो।
त्यो चाहिँ बुझ्न जरुरी छ। ल, अब 14 नम्बरमा जाउँ। आर्थिक सर्वेक्षण 81/82। अब 81/82 जे भए पनि लास्टको 82/83 जुन भए पनि पछिल्लो आर्थिक सर्वेक्षण अनुसार अहिलेको 82को जेठ असारको आर्थिक सर्वेक्षण अनुसार चाहिँ विद्युत जडित क्षमता चाहिँ 3602 मेगावाट छ है। यो वैकल्पिक ऊर्जा समेत गरेर 3602 मेगावाट चाहिँ विद्युत उत्पादन भएको छ भनेर बुझ्न पर्यो। 3602 मेगावाट है त। प्रति व्यक्ति आयको दीर्घकालीन लक्ष्य कति रहेको छ? दीर्घकालीन लक्ष्य 2100सम्मको चाहिँ 12,100 डलर छ। 85/86सम्म भन्यो भने 2351 हुन्छ। 2351 हुन्छ 85/86सम्म, अर्थात् यो 16 योजनाको अन्त्यसम्ममा। र अहिले हालको अवस्था 1456, अहिले फेरि बढेर आएछ क्या, 1517 कति कति पनि भेटिन्छ। यो आर्थिक सर्वेक्षण अनुसार हो। र दीर्घकालीन 2100सम्मको भन्यो भने चाहिँ 12,100 डलर पुर्याउने लक्ष्य चाहिँ रहेको छ है त। अप्सन नम्बर घ चाहिँ एन्सर, राइट एन्सर हुन्छ। यो उसबाट पनि सोध्छ, योजनाबाट पनि डाटा सोधेकै हुन्छ। तथ्याङ्कको डाटा सोध्ने खासै योजना, बजेट यस्तै कुराहरूबाट। ल, अर्कोमा जाउँ। बाँके, मुगु, सोलुखुम्बु, खोटाङ। अब यसमा सोधेकै हो यो बाँकेको र मुगुको सोधिसकेको छ। बाँकेको राँजा, मुगुको ताल्चा विमानस्थल है। यो विमानस्थलबाट सोधेको क्वेसन हो। बाँकेको राँजा, यो माथि माथि चन्द्रबिन्दु भएको भनेर बुझौँ, मुगुको ताल्चा। अनि सोलुखुम्बुको चाहिँ सोलुखुम्बुको कागेल डाँडा, खोटाङको मनमाया। र सबैभन्दा धेरै विमानस्थल भएको जिल्ला भन्यो भने पनि सोलुखुम्बु हुन्छ। A two B three C four, A two B three C four अनि डी वान भनेपछि अप्सन नम्बर ए चाहिँ सही एन्सर हुन्छ है त साथीहरू। सबैभन्दा धेरै विमानस्थल भएको पनि सोलुखुम्बु नै हो। अब यो विमानस्थल कुन कुन जिल्लामा कुन कुन विमानस्थल छ भनेर पनि जान्न जरुरी छ। सबैभन्दा होचो भन्यो भने विराटनगरको हो, विराटनगरको विमानस्थल। ल, अब अर्को क्वेसनमा जाउँ है। 17 नम्बरको रामसार कन्भेन्सन केसँग सम्बन्धित छ? सिमसार क्षेत्र संरक्षण, जैविक विविधता संरक्षण, वन्यजन्तु संरक्षण, ओजन तह विनाश। अब यो रामसार कन्भेन्सन चाहिँ विशेष गरी सिमसार क्षेत्रसँग सम्बन्धित छ। यसमा चाहिँ नेपालका 10वटा क्षेत्रहरू परेको छ। त्यसमध्ये पछिल्लो भनेको पोखरा आसपासका, पोखराका फेवाताल, बेगनास ताल, यिनीहरू तालहरूको आसपासका क्षेत्रहरू परेको छ। यो के हो त भन्दाखेरिमा सिमसार क्षेत्रलाई चाहिँ संरक्षण गर्नुपर्छ, किनभने जलवायु परिवर्तनको असर कम गर्न र लोप भएका पशुपन्छी जीवजन्तुहरूको संरक्षण गर्न, त्यसै गरी जैविक विविधता कायम राख्न चाहिँ, पारिस्थितिकी प्रणाली सन्तुलन राख्न चाहिँ यो सिमसार क्षेत्र अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यो कारणले गर्दा यसको संरक्षणसँग सम्बन्धित रामसार कन्भेन्सन है त। पछिल्लो भनेको नेपालको पोखरा आसपासको क्षेत्र 2016 फेब्रुअरी 2मा। ल, 18मा जाउँ। 18 नम्बरमा फादर अफ जुलोजी भनेर कसलाई चिनिन्छ भनेको छ। अब यो जुलोजी, फादर अफ जुलोजी भन्यो भने विलियम हार्वे भनेर बुझ्न पर्यो। अप्सन नम्बर घ चाहिँ यसको सही एन्सर हुन्छ। विलियम हार्वे चाहिँ फादर अफ जुलोजी हुन् है त। अब विद्युतका पिता भन्यो भने माइकल फाराडे भइहाल्यो। अनि वंशाणुका पिता भन्यो भने बल्ल ग्रेगर जोन मेन्डल भनेर हुन्छ। अर्कोमा जाउँ। तलका भनाइबारे विचार गर्नुहोस्। थोमस एल्भा एडिसनलाई आविष्कारका पिता भनिन्छ। उनले सन् 1904मा भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्राप्त गरेका थिए भनेको छ। अब ठिक र बेठिक के छ यो दुईटा जान्न पर्यो है। यसमा चाहिँ दुवै ठिक छ, किनभने थोमस एल्भा एडिसनले 1053 भन्दा बढी आविष्कार गरेको कारण उनलाई आविष्कारका पिता भनिन्छ र 1904मा चाहिँ उनलाई भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार पनि दिएको थियो। त्यसैले दुवै ठिक। अब यो थोमस अल्भा एडिसन फेरि आफ्नो नाम बिर्सिने वैज्ञानिक भनेर पनि प्रचलित छ, साथीहरूले पढ्नुभयो होला। ल, अमेरिकाको वैज्ञानिक थोमस अल्भा एडिसन। अर्कोमा जाउँ, 20 नम्बर। नेपालमा इन्टरनेटको तल दिएका कथनबारे विचार गर्नुहोस्। नेपालमा इन्टरनेटको सुरुवात सन् 1994मा भएको हो। नेपालमा वर्ल्ड लिङ्क कम्पनीले सर्वप्रथम इन्टरनेट सुरुवात सुरु गरेको थियो भनेको छ। यसको सही एन्सर हुन्छ नेपालमा इन्टरनेटको सुरुवात 1994मा भएको हो, यो ठिक छ। र सोधेको क्वेसन यसको सुरुवात गर्ने वर्ल्ड लिङ्क होइन, मर्कन्टाइल कम्पनी है त। मर्कन्टाइल कम्पनीले चाहिँ सुरुवात गरेको यो चाहिँ नेपालमा इन्टरनेटको सुरुवात सन् 1994मा, त्यसैले दुई बेठिक छ भन्नु पर्यो। वर्ल्ड लिङ्क होइन, मर्कन्टाइल कम्पनी भन्नु पर्यो है साथीहरू। ल, 21मा जाउँ। राष्ट्रिय आधुनिक राष्ट्र परराष्ट्र नीतिका प्रवर्तक भनेर कसलाई चिनिन्छ भनेको छ। अब परराष्ट्र नीतिका प्रवर्तक भन्यो भने पृथ्वीनारायण शाह, आधुनिक परराष्ट्र नीतिका प्रवर्तक भन्यो भने फेरि राजा महेन्द्र भनेर बुझ्न जरुरी छ है त साथीहरू। परराष्ट्र नीति मात्रै भन्यो भने पृथ्वीनारायण शाह, आधुनिक परराष्ट्र नीति भन्यो भने फेरि राजा महेन्द्र भनेर बुझ्न जरुरी छ। ल, अब अर्को खेलकुद सम्बन्धी पनि छ। सन् 2024को युरोकप विजेता राष्ट्र कुन हो भनेको छ। स्पेन, इङ्ल्यान्ड, इटाली र फ्रान्स भनेर छ। अब यसको सही एन्सर हुन्छ स्पेन है त। स्पेनले जितेको, फाइनलमा इङ्ल्यान्डलाई हराएको थियो र त्योभन्दा अगाडिको चाहिँ 20मा हुनुपर्ने 21मा भएको थियो, त्यो चाहिँ इटालीले इङ्ल्यान्डलाई नै हराएको थियो। इङ्ल्यान्ड दुईचोटि फाइनलमा हारिसक्यो। 24को चाहिँ स्पेनले जितेको है त। युरोकप 2024को विजेता राष्ट्र स्पेन हो। ल, अर्को पनि खेलकुदसँग सम्बन्धित रहेछ। नेपालमा T20 विश्वकप सन् 2026को ट्रफी विक्रम सम्वत 2082 पौष 21देखि 24सम्म टुर गराइएको छ। भर्खरै सकिएको छ। त्यसबाट पनि केही कुराहरू जान्नुपर्छ साथीहरूले। त्यसमा पनि के छ भने इन्डियाले उपाधि जितेछ न्युजिल्यान्डलाई हराएर। त्यसमा उत्कृष्ट खेलाडी को भयो, कसले धेरै विकेट लियो, कसले धेरै रन बनायो, यो आयोजना चाहिँ भारत र श्रीलङ्कामा भएको हो। यस्तो म मेन मेन कुराहरू चाहिँ जान्न जरुरी छ। नेपालले पनि सहभागिता गराएको थियो, नेपालमा ट्रफी ल्याइएको थियो। कहिले त भन्दा पौष 21देखि 24सम्म, यो समसामयिकमा पनि पर्छ। उक्त विश्वकप भारत र श्रीलङ्कामा सन् 2026 फेब्रुअरी 7देखि मार्च 8सम्म हुँदैछ भनेको थियो। यो क्वेसन अलि अगाडि बनाएको भएर यो चाहिँ सम्पन्न भइसक्यो। भारतले जितेको पनि छ र player of the tournament Sanju Samson घोषित भएको छन् र उपाधि चाहिँ भारतले जितेको छ। र यो क्वेसनको चाहिँ दुइटै कुराहरू ठिक छ है त। फेब्रुअरी 7देखि मार्च 8सम्म हो र ऊ चाहिँ ट्रफी टुर चाहिँ 82 पौष 21देखि 24 नेपालमा है त। सेमिफाइनलमा चाहिँ इङ्ल्यान्ड र साउथ अफ्रिका अनि भारत र न्युजिल्यान्ड पुगेको। फाइनलमा भारत र न्युजिल्यान्ड खेलेको, 96 रनले भारत विजयी भएको, लगातार दोस्रो पटक उपाधि जितेको है त। ल, अर्कोमा जाउँ। 24 नम्बर, करदाता सेवा दिने पहिलो स्थानीय तह कुन हो भनेको छ। अब यो करदाता सेवा दिने पहिलो स्थानीय तह भनेको केराबारी गाउँपालिका। करदाता सेवा यहाँभन्दा अगाडि कर कार्यालयबाट प्रदान गरिन्थ्यो। अहिले चाहिँ केराबारी गाउँपालिका यो स्थानीय तहबाट प्रदान गर्न सुरु गरिएको छ। पहिलो स्थानीय तह केराबारी गाउँपालिका कहिलेबाट त भन्दा 2082 पौष 9बाट आन्तरिक राजस्व कार्यालयले दिने सेवा सुचारू गरेको यो कर स्थानीय तहले है त, केराबारी गाउँपालिका है साथीहरू। यो इम्पोर्टेन्ट छ, सोध्न सक्छ, समसामयिकबाट पनि सोध्न सक्छ, यताबाट पनि सोध्न सक्छ। ल, अब अर्कोमा जाउँ। 2081को मदन पुरस्कार पाउने कृति कुन हो? हरेकचोटि सोध्छ, हरेकचोटि मदन पुरस्कारको सोध्छ। साथीहरूले यो कण्ठै गराउनुहोस्। अहिलेको भनेको उर्माल छुदेन काबिमोको उपन्यास उर्मालले चाहिँ जितेको है त।
2081को मदन पुरस्कार हरेक वर्ष सोध्छ, कहीँ न कहीँ सोधै हुन्छ यो मदन पुरस्कार उर्मालले जितेको 2081को छुदेन काबिमोको उपन्यास है त। ल अर्कोमा जाउँ। ब्याङ्क अफ the year 2025 घोषित हुने पहिलो bank Prabhu Bank, Standard Chartered Bank, Nabil Bank, Citizen Bank International Limited भनेर छ। यसको सही एन्सर हुन्छ ब्याङ्क अफ the year 2025 घोषित हुने bank Citizen Bank International Limited. Option number घ चाहिँ यसको सही एन्सर हुन्छ। सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेडले ब्याङ्क अफ the year 2025को उपाधि जितेको र लगातार दुई पटक 24 र 25मा the financial टाइम्सले चाहिँ प्रदान गर्दछ है त। यो Bank of the Year the Financial टाइम्सले प्रदान गर्ने 24 र 25को दुइटै सिटिजन्स ब्याङ्क इन्टरनेसनल लिमिटेडले प्राप्त गरेको। अर्कोमा जाउँ। विश्वको पहिलो एआई मन्त्री बनाउने देश कुन हो भनेको छ। यस्तो यो समसामयिकमा एकदमै इम्पोर्टेन्ट क्वेसनहरू हुन्। अल्जेरिया, अल्बानिया, अर्मेनिया र डेनमार्क भनेर छ। यसको सही एन्सर हुन्छ अल्बानिया। विश्वको पहिलो एआई मन्त्री बनाउने देश चाहिँ अल्बानिया हो। उसले अब कहिले बनाएको त भन्दा 25 सेप्टेम्बर 11मा डिएला नाम रहेको, नाम चाहिँ डिएला रहेको 25 सेप्टेम्बर 11मा चाहिँ बनाएको है त एआई मन्त्री। ल अर्कोमा जाउँ। विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको सहर कुन बनेको छ भनेको छ। बेजिङ, मुम्बई, जाकार्ता, टोकियो भनेर छ। अब यो टोकियो थियो, अहिले चाहिँ भर्खर भर्खर लेटेस्ट इन्डोनेसियाको जाकार्ता चाहिँ विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको सहर घोषित भएको छ। इन्डोनेसियाको जाकार्ता, पहिला चाहिँ टोकियो भनेर थियो। ल अर्को क्वेसनमा जाउँ। दौत्य सम्बन्ध कायम भएको आधारमा अगाडिदेखि पछाडिको सही क्रम छनौट गर्नुहोस् भनेको छ। अब यसमा चाहिँ सबैभन्दा पहिला जान्न पर्यो बेलायत, त्यसपछि अमेरिका, भारत, फ्रान्स र चीन भनेर जान्न पर्यो। भारतभन्दा अगाडि पनि अमेरिका छ है। सुरुमा बेलायत भयो, त्यसपछि अमेरिका, त्यसपछि भारत, त्यसपछि फ्रान्स र चीन भनेर यो क्रम जान्न जरुरी छ है साथीहरू। अप्सन नम्बर घ चाहिँ यसको सही एन्सर हुन्छ, बेलायत, अमेरिका, भारत, फ्रान्स र चीन। भारतभन्दा अगाडि अमेरिका छ र सुरुमा बेलायत छ भनेर बुझ्नु न, अनि त्यसपछि दुई तिनवटा क्रम जानेपछि त सजिलो भइहाल्यो। संयुक्त राष्ट्रसङ्घले सबैभन्दा पछि मान्यता दिएको भाषा कुन हो भनेको छ। छवटा भाषा छ, अङ्ग्रेजी, स्पेनिस, चाइनिज, रसियन, अरबी र अङ्ग्रेजी अनि फ्रेन्च। अङ्ग्रेजी, फ्रेन्च, रसियन, अङ्ग्रेजी, फ्रेन्च, रसियन, स्पेनिस, चाइनिज र अरबी भनेर छ। र यो पछि आधिकारिक भाषा छवटा छन् र यो पछि भनेको चाहिँ अरबी भाषालाई चाहिँ पछि मान्यता दिएको है त संयुक्त राष्ट्र सङ्घले। ल अब अर्को छ, तलका भनाइ विचार गर्नुहोस्। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता लिँदा नेपालका प्रधानमन्त्री टङ्क प्रसाद आचार्य थिए भनेको छ। अनि अर्को छ, नेपालबाट संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने पहिलो सरकार प्रमुख कृष्ण प्रसाद भट्टराई हुन् भनेको छ। यो चाहिँ एक ठिक र एक ठिक दुई बेठिक भनेर छ। सरकार प्रमुख यो चाहिँ कृष्ण प्रसाद भट्टराई होइन, उक्त व्यक्ति चाहिँ को थिए त भन्दा भाग लिने पहिलो सरकार प्रमुख बीपी कोइराला थिए। उनले सम्बोधन पनि गरेका थिए महासभालाई 1960मा। त्यसैले यो एक ठिक भन्ने छ, दुई बेठिक एक ठिक। यो अप्सन मिलाउँदा अलि मिलन्छ साथीहरू, जे भए पनि एक ठिक दुई बेठिक भनेर बुझ्नु न। सदस्यता लिँदा टङ्कप्रसाद आचार्य थिए, भाग लिने पहिलो सरकार प्रमुख चाहिँ कृष्णप्रसाद भट्टराई होइन, विश्वेश्वर प्रसाद कोइराला थिए। उनी नै पहिलो महासभालाई सम्बोधन गर्ने नेपाली व्यक्ति पनि हुन् है 1960मा। ल अब लास्ट क्वेसन छ, संयुक्त राष्ट्रसङ्घले शान्ति स्थापना अर्थात् सबैभन्दा धेरै खर्च गरेको राष्ट्र कुन हो भनेर छ। यो चाहिँ कम्बोडिया हो। अब कम्बोडियामा चाहिँ शान्ति स्थापना गर्न धेरै खर्च गरेको थियो संयुक्त राष्ट्रसङ्घले, त्यसैले यसको सही एन्सर हुन्छ कम्बोडिया। सदस्यता त्यागेको भन्यो भने इन्डोनेसिया हुन्छ, अनि हटाइएको भन्यो भने बल्ल ताइवान हुन्छ है त, सदस्यताबाट हटाइएको भन्यो भने। ल ल साथीहरू, यति नै हो क्वेसनहरू। तपाईँलाई केही विषयमा यसो सामग्रीहरू ल्याउँदाखेरिमा चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ, यसो कमेन्ट गर्नुहोला, सुझाव दिनुहोला। तपाईँलाई कस्तो लाग्छ, मन पर्यो भने यसो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अनि म चाहिँ फुर्सद भएसम्म तपाईँहरूलाई यसरी नै भिडियो प्रस्तुत गरिरहनेछु। धन्यवाद साथीहरू।